त्यस के हो? विदेश जान चाहनुहुन्छ भने जान पनि पाउँछ क्या। सो यहाँबाट चाहिँ धेरैजना स्टुडेन्टहरू गइसक्नु भयो क्या, अनि म पनि यहीँबाट जान लागेको छु। के भन्छ, जेल नेल गर्दाखेरि चाहिँ व्हाइट गरिदिनु पर्यो, अनि भरे मार्बल गर्दाखेरि चाहिँ व्हाइट र ब्ल्याक मिसाएर।
अँ, हुन्छ त।
कस्तो छिटो बग्छ क्या तर यो है। यो चाहिँ के भन्छ अरे, क्लाइन्टहरूकोमा चाहिँ एकदम। अब चाहिँ म नेल बनाउँछु। यो चाहिँ मेरो रियालिटी नेल चाहिँ मार्बललाई लाइन गरेर एकैचोटि देखाउनलाई सक्न लागिसकेँ। मैले चाहिँ मार्बल गरेको हो नि त। Hi guys, welcome back to my mini vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। बट म चाहिँ आज कहाँ जान्छु, कहाँ जाँदैछु भनेर त अलिकति हाइलाइटमा देखि पनि सक्नुभयो होला। आज चाहिँ मेरो पहिलो मैले सिकेको क्लासमा म्यामहरूलाई भेट्न जाँदैछु। So beauty parlour, Buddha Beauty Parlour House Birtamod झापाको चलेको पार्लर हो। सो अब चाहिँ म म्यामहरूलाई भेट्न जाँदैछु, सबैजना हेर्दै गर्नु होला। गएर चाहिँ म त्यहाँ मेरो हातमा नेल बनाएर आउँछु। अलिकति हाइलाइटमा देखि पनि सक्नुभयो होला। ओके, सबैजनाले हेर्दै गर्नु होला। म चाहिँ अटो पनि चढेर जाँदैछु, किनभने हिँडेर जाउँ भनेको झापाको गर्मीले एकदम धेरै, मलाई एकदम धेरै सतायो। सो त्यही भएर झापाको एकदम धेरै गर्मी छ नि त साथीहरू। अब चाहिँ म एकैचोटि क्लास गएर देखाउँछु है। यो चाहिँ मेरो क्लास जाने रोड। सो यो चाहिँ पुरानो भद्रपुर स्ट्यान्ड भन्छ झापा बिर्तामोडको। अनि 3 महिना जति लगभग मैले क्लास सिकेको 3 महिना कम्प्लिट भयो होला साथीहरू। सो एकदम धेरै याद आइरहेको थियो, अनि त्यही भएर आज चाहिँ म क्लास जाँदैछु। अनि मेरो थोरै काम पनि छ नि त, मेरो इन्टरभ्यू पनि थियो। सो त्यही भएर म चाहिँ क्लास जाँदैछु। सबैजनाले अब हेर्नु होला लाग्यो। यहाँ अगाडि रोकिदिनु है, अलिक अलिक अगाडि हिँड्नु न। ल, यहाँ रोकिदिनु, यहाँ। यहीँ रोकिदिनु। लिनु त 50 रुपियाँ होइन? Thank you. So यहाँ चाहिँ यो सानो ब्युटी पार्लर भयो नि त, अनि हाम्रो ट्रेनिङ सेन्टर चाहिँ यहाँ माथि छ क्या, यो बुद्ध ब्युटी हाउस लेखेको, यो चाहिँ ट्रेनिङ सेन्टर भयो। सो यो चाहिँ हाम्रो बुद्ध ब्युटी पार्लर सानो ट्रेनिङ। ओके, अब म जाँदैछु साथीहरू, धेरै समयपछि म्यामहरूलाई भेट्न। म्याम त हुनुहुन्छ हुनुहुन्न? सो गइरहेको छु। आज त कोही छैन क्या। Good morning ma'am. छैन बनाएको। के भन्छ अरे, म्याम आउनु भएको छैन? कोही पनि हुनुहुन्न? ए, मलाई बोलाएर त। अनि यो चाहिँ हाम्रो क्लास, जस पहिले म यहाँ सिकेको। यस्तो क्लास कस्तो धेरै याद आइरहेछ म सिकेको हजुर। ओके, सो यो मेरो क्लास हो क्या, पहिले सिकेको। कस्तो कस्तो देखेको, ब्लाउज देखेर आएछ त। हजुर? आइफोन। सो यो चाहिँ हाम्रो मर्निङ क्लास हो नि त। अनि यति धेरै क्लासमा चाहिँ हामी यहाँ कति धेरै प्याक हुन्थ्यो क्या। म चाहिँ मर्निङ क्लासमा हुन्थेँ। सो यहाँदेखि अनि यो बुद्ध ब्युटी पार्लर हाउसमा चाहिँ एकदम धेरै प्याक हुन्छ भनौँ न साथीहरू। सो म्याम, के भन्छ अरे, बुद्ध म्याम आउनुहुन्न? कतिखेर?
एकछिनमा आउनुहुन्छ।
कतिखेर आउनुहुन्छ? कति राम्री हो क्या हाम्रो म्याम त अनि। यता हेर्नु न।
यस्तो अवस्थामा यस्तो।
कस्तो राम्री हो कि तपाईँ त। तर यो कस्तो दामी छ क्या। अब चाहिँ म नेल बनाउँछु। यो चाहिँ मेरो रियालिटी नेल, अहिलेको तत्कालैको नेल हेर्दै गर्नु होला। अब स्टुडेन्ट कतिजना छ हौ अहिले स्टुडेन्ट? साथीहरू, अब म नेल बनाउँछु। मेरो तत्कालैको नेल चाहिँ यस्तो छ है। My nail, कस्तो नेल पनि कस्तो कालो हो क्या। अब यो नेललाई चाहिँ म राम्रो बनाउँछु। बफर भन्छ यसलाई चाहिँ नेलको। Good morning ma'am. Buffer अनि फाइलर, मलाई के के चाहिन्छ भने अनि यो ब्रस चाहिन्छ। So brush, अनि निपर मेन के भन्छ अरे यो उयोमा चाहिँ निपर नि मेन भनेको यसले चाहिँ यो निपरले चाहिँ हाम्रो यो क्लिन गर्छ, यो डेड स्प्रे भएको आफ्नो अनुहार, ए अनुहार भने चाहिँ फेरि आफ्नो नेलहरू क्युटिकल चाहिँ एकदम धेरै काट्छ। यो हाफ ट्रिप यो नेल यो हाफ ट्रिप लाउँछु। यो चाहिँ के भन्छ अरे क्लाइन्टहरूकोमा चाहिँ एकदम धेरै मैले चाहिँ यो चाहिँ उयो गर्न लागेको नि त हाफ ट्रिपबाट नेलको। अनि फाइलर यसरी चलाइन्छ। यो बफरले, यो बफर पनि फेरि सफ र यो हात हुन्छ क्या, अनि त्यही भएर मैले चाहिँ हातले नै गर्दैछु। किन तपाईँहरू मेकअप गर्नुभएको?
हामी पनि त राम्री भएर बस्नु परेन।
म कहिले राम्री भए देखाइदिनु न उता पनि।
ए गाइजहरू यहाँ
ल अब चाहिँ म एकैचोटि नेल लाएर देखाउँछु है, फेक नेल लाएर। के साह्रो राम्री भएर बसेको। अनि यता यता हेर्नु न, आमा कति धेरै समयपछि भेट भएको। गर्नु न बरु। उहाँ चाहिँ यहाँको मेन सबभन्दा यहीँको पार्लरको।
हेलो।
मैले आएर सबै देखाइसकेँ।
हो।
मैले नेल बनाउँदैछु, बनाइसकेको छैन, भर्खर क्लिन गरिदियो।
खोइ। डल्लै बनाइदिनु भन्छ ल। खोइ मेरो अनुहार नराम्रो आएको छ।
कस्तो राम्रो आएको छ के, धेरै राम्रो आएको छ।
कसम पनि नराम्रो आएको
भर्खर स्कुटीबाट आएर चाहिँ नि यस्तो सबै खटाखुटु भयो जस्तो छ। ल मैले देखाउँछु भनेको थिएँ नि, उहाँ नै हो है यहाँको मेम चाहिँ। मेरो नेल चाहिँ यस्तो भएको छ है,
जस्तो देखेको छैन नि त, त्यही भएर।
कस्तो राम्री देखिरहेछ।
साँच्ची मेरो आँखा सुन्निएर हेर कति सानो सानो। हिजो त क्लाइन्टले हेरेको क्या।
के भएर सुन्नेको, के भयो? बोयफ्रेन्डको टेन्सन गरेर बस्नुहुन्छ?
बोयफ्रेन्डको।
भेनाजु हो? ए मैले स्टाइलले त बनाउनु खोजेको तर आलमोन्ड पो हुँदैछ हौ। हुँदैछ नि सेप म्याम,
अँ, हुँदैछ।
हुँदैछ।
एउटा चाहिँ भयो, अर्को चाहिँ अलिक कस्तो यस्ताले त हुनु खोजेको छैन है, बाङ्गिरहेको छ। तिम्रो मन बाङ्गिरहेको होला त्यही भएर।
मेरो मन आज कता कता डुलिराखेको छ हौ एकदम धेरै।
कता डुल्दैछ भन त?
खै यतै पार्लरतिर यो नेलमै डुलिराखेको छ डुल्न त, तर के भएको भएको अब।
कहीँ नडुलाउ, सेपमा मात्र ध्यान देऊ अनि त्यस पछाडि एकदम फिनिसिङ वाउ निकाल्नु पर्यो है।
ओके, अब एकैचोटि फिनिसिङ वाउ निकालेको देखाउनुपर्छ ल।
ओके।
अरे साथीहरू, मैले चाहिँ आलमोन्ड सेप बनाएँ, स्टाइलेतो भनेको थिएँ अघि, सरी। अहिले चाहिँ यो आलमोन्ड सेप भएको छ। अब यसलाई चाहिँ म एकैचोटि के गरेर देखाउँछु भने नि फिनिसिङ गरेर देखाउँछु। अब यसलाई जेल कलर गरेर अनि त्यसपछि मैले आर्ट चाहिँ के भन्छ अरे उयो गर्ने सोचेको छु। मेरो मनपर्ने चाहिँ, मलाई मनपर्ने चाहिँ कुन आर्ट हो भने मार्बल, मेरो बेस्ट हो नि त मार्बल। सो त्यसैले अब म जेल कलर चाहिँ अब चाहिँ म आर्ट गर्छु अनि त्यसपछि मार्बललाई लाइन गरेर एकैचोटि देखाउँछु, सबैजनाले हेर्नु होला।
हाम्रो गुराँसले चाहिँ यहाँ बेसकोट लाएर आफ्नो नेल्स रेडी गर्नुहुँदैछ, हेर्नुहोस् है क्या।
अनि यसमा सुकाइन्छ अहिले।
अनि अन्त अरू अरू के गर्नुहुने हो है, हामीलाई हेर्नुहोस्, हाम्रो क्लास हेर्नुहोस्।
अनि
यहाँनिर चाहिँ नेल्सको क्लास हुँदैछ।
अहिले चाहिँ फेरि यहाँनिर अघि थिएन नि त कोही पनि, अहिले चाहिँ सबैजना आउनुभएको छ। मैले चाहिँ बिस्कुट लाएर सुकाउँदैछु। अनि मर्निङ क्लासहरू चाहिँ यति धेरै हुन्छ यहाँनिर चाहिँ। मर्निङ क्लास गर्ने स्टुडेन्टहरू, उहाँ त हामीसँगै गरेको, तर हामीले 2 महिना कम्प्लिट गरिसक्यौँ। उहाँ अहिलेसम्म पनि कहाँ हराउनु भएको थियो अरे तपाईँ? घरमै हुनुहुन्थ्यो? किन नआउनु भएको नि? क्लास यसरी छुट्याउन मिल्छ? तपाईँलाई पख्नु है त। मैले बिस्कुट लगाइसकेँ। अब चाहिँ म एकैचोटि जेल कलर गर्छु।
होइन, यसरी अगाडि भिडियो राखेर रेकर्ड गर्नु अनि छिटो छिटो गर्नु, यसरी एप्लाई गर्नु।
यहाँनिर मेरो हातमा सुट गर्ने खालको कलरै भेटेको छैन।
कस्तो गर्नुहुने?
दुईटा पिच कलर गरिदिनु पर्यो भनेको।
अरूमा चाहिँ कस्तो डिजाइन गर्नुहुने? मार्बल गर्नुहुने?
कुन लाउँदा म्याच गर्छ म्याम? यो
त्यो कलरहरू म्याच गर्दैन हौ।
कस्तो कलरले चाहिँ मलाई खुलाउँछ?
वाइट।
वाइट मात्र लाएर उयो मार्बल गरिदिन्छु है, हुन्छ। वाइट मात्रै
अँ, त्यस्तो हुन्छ। वाइट र एउटा कलर मिक्स गर्नु न, वाइट र ब्ल्याक मिक्स गर्दा पनि हुन्छ हौ।
तर होइन, सबैमा चाहिँ अहिले यो मैले के भन्छ जेल नेल गर्दाखेरि चाहिँ वाइट गरिदिनु पर्यो, अनि भरे मार्बल गर्दाखेरि चाहिँ वाइट र ब्ल्याक मिसाएर कि त ब्ल्याक र पिङ्क कलर पनि हुन्छ।
अँ, हुन्छ त। आज हाम्रो
वाइट यो होला 37 नम्बर,
37।
37 भइरहेछ, सबै सिकिनै लगाइसकेको रहेछ। अनि मेरो नेल चाहिँ यस्तो भएको छ, मैले चाहिँ यो नेल गरेको यो चाहिँ के अरे
लु देखाइदिनुहोस् त, कुन सेप बनाउनु भएको रे यो?
आलमन्ड। क्लास सिकेर छोडेको एक हप्तामै बिर्सिनु अरे क्या स्टाइल
ठिकै छ। अन्त
भयो। कफी पिउनु हुने? म बुद्ध म्यामलाई भेट्न जानु लागेको। दिदी कफी पिउनु हुने? एकछिन आराम गरेको एकदम धेरै थाकेँ। सो मेरो नेल बनाउँदा बनाउँदा अब कस्तो भएको छ भने कस्तो सबै उयो सकिएको रहेछ क्या। अनि मैले चाहिँ यो वाइट लाउँदै थिएँ, अनि फेरि म्यामले कपी दिनु भएर अनि कफी पिउँदैछु।
500 दिन्छ के गर्नु?
ऐनामा आफूलाई हेर्दै कफी पिउँदैछु साथीहरू।
एक्सपेक्टेसनको कुरा भन्छु त्यो चाहिँ
अनि सबैजनाले लामो भिडियो लाउनु लामो भिडियो लाउनु भन्नुहुन्छ होइन, कस्तो लामो बनाऊ भन्छु फेरि छोटै भइदिइहाल्छ क्या।
जानेन भने त्यही लेभलसम्म पनि तर आफूले पनि मिहिनेत गर्नु पऱ्यो।
अनि सो आज चाहिँ म क्लासमै आएर अनि क्लास आएर चाहिँ म के के गर्छु भनेर देखाएको हो। हुन त मेरो क्लास सकि पनि सकेको हो, जस्ट क्लास सकेर पनि प्रमाणपत्रहरू सबै पाइसकेको हो।
अनि यसको कतिमा हुन्छ क्लाइन्टहरू आउँछ, म भन्छु, अनि फेरि लाउनुहुन्छ।
अनि भव्यै पार्टी गरेर बिदा पनि गरेको हो, खाता साता लाएर। सो अब चाहिँ
हुन्छ, उमेर पुगिन्जेलसम्ममा चाहिँ यसो प्र्याक्टिस गर्दै गर्नु, अनि पछि अझै पर्फेक्ट भएपछि अनि यहीँबाट गर्नुहोस् ल।
सबै कुरा भनेको सिकेर सबै कुरा भनेको सिक्नुपर्छ, जन्मजातै आउँदैन होइन। हामी पनि सिकेर अहिले कति महिना, 3 महिना भयो सिकेको होइन, अनि क्लास सकेर बसेको हो क्या हामी। कति साह्रो राम्रो हो क्या।
मैले तपाईँहरूलाई नि यहाँ देखेको जस्तो लाग्यो कि
देखिरहेको बेमा आएको थियौँ, कहाँ कहाँ पुगेको थियौँ है हामी।
देखिरहेको थिएँ क्या।
सो ल भोलिदेखि आउनु क्लास अब।
Bye, see you.
By by. अनि त्यस के हो यस्ता छन् दिदीबहिनीहरू। अनि भेनासँग गफ सक्यो?
सके गर्छौ तिमी फेरि?
ए भेना गफाडी हौडे। म 1 बजीसम्म पुग्नुपर्ने, भ्लग 3 बजी लाउनु पर्ने, भिडियो एडिट गर्नुपर्ने।
कहाँ पुग्नु पर्ने? ल्यासेस?
सबै हेर्नु न यहाँ भुत्लाहरू उम्रिराखेको छ त।
ल्यासेस पनि लगाइदिन्छु।
ल भन्नु न अब सबै त्यो गरेर देखाउने। अनि साथीहरू तपाईँहरू चाहिँ बुद्ध ब्युटी हाउस पार्लरमा आएर सिकेर तपाईँहरू नेल सिकेर हुन्छ कि माइक्रो ब्लेडिङ हुन्छ नि, अब आइल्यासेसहरू सिकेर विदेश जान चाहनुहुन्छ भने जान पनि पाउँछ क्या। सो यहाँबाट चाहिँ धेरैजना क्लाइन्टहरू, धेरैजना स्टुडेन्टहरू गइसक्नु भयो क्या। अनि म पनि यहीँबाट जान लागेको छु,
म पनि जान लागेको छु भनेर भन, आउला फेरि।
म पनि यहीँबाट विदेश जान लागेको छु। तपाईँहरू पनि आउनु होला, उहाँ पनि यहीँबाट विदेश जान लाग्नु भएको छ। बिस्कुट एउटा यहाँ दिनु, के हो म्याम भएर एक्लै एक्लै खाने बिस्कुट यहाँ।
म त जानुहुन्न, त्यसो नभन न।
मलाई भोक लागिरहेको हुन्छ नि।
फेरि यहाँ अर्को विदेश जानु रहेछ भने फेरि फोन गर्नु।
पठाउने होइन?
भनिदिउ।
भन्नु न, जानै लागेको छु, के भन्छ अरे होइन हौ, इन्टरभ्यू दिँदा नाम भनेर थर बिर्सेको जस्तै भइराखेको छ साथीहरू मेरो जिन्दगी।
रोकछेक त गर्दैन नि। सानो सानो आँखामा ठुलो ठुलो सपना।
ला अनि
होस्, त्यहाँभन्दा बेसी भने भाइरल हुन्छ फेरि म।
सो अब चाहिँ म एकैचोटि यो हातको नेल बनाएर देखाउँछु है साथीहरू है। हातै गलिसक्यो, एकैचोटि बनाएर फिनिसिङ गरेर देखाउनु पर्यो। छिटो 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 गरेको राम्रो फिनिसिङ नै भएन जस्तो छ।
अब चाहिँ हाम्रो गुराँसले मार्बल गर्नुहुँदैछ, देखाइदिनुहोस् त कस्तो गर्नुभयो। ल हौ मेरो खुट्टादेखि।
कस्तो भयो म्याम?
अब यसलाई चाहिँ म लाइनिङ ब्रस छ नि यहाँ, यो लाइनिङ ब्रसले सेप मिलाइदिन्छु क्या, यस्तो गरेर। कस्तो छिटो बग्छ क्या तर यो है।
बेसकोटले गर्दाखेरि एकदम राम्रो
लाग्यो। साथीहरू मेरो के भन्छ अरे सकिन लागिसक्यो है अब चाहिँ, किनभने मेरो पनि धेरै टाइम थिएन नि त। सो भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ होइन, धेरै टाइम नै भएन। अब नेक्स्ट टाइम भेटेर चाहिँ रमाइलो गरेर बस्नुपर्छ ल।
हुन्छ।
यस्तो माया गर्ने म्यामहरू हुनुहुन्छ मलाई।
पोज दिएको
मैले चाहिँ अब यहाँ बनाउन लागिसक्न लागिसकेँ। मैले चाहिँ मार्बल गरेको हो नि त। सो मेरो मार्बल चाहिँ यस्तो भइसकेको छ, ठिकै छ नि है।
एकदम रेडी।
तर कलरले म्याच गरेन होला, तर पनि
ठिकै छ त्यस्तो उयो
ठिकै छ, यति धेरै नराम्रो चाहिँ देखिएको छैन। हुन्छ भने नेल्स
गर्नुको लागि, क्लासहरू लिनुको लागि
आउनु होला। हामीले त 3 महिना कम्प्लिट गरेर पनि सक्यौँ क्लासलाई होइन।
यहाँ चाहिँ हाम्रो क्लासहरू हुँदैछ। हाम्रो म्यामले नेल्सको क्लास गराउनुहुँदैछ। के गर्नुभएको तपाईँले? तपाईँले भन्नुहोस् त, तपाईँले के कुन गर्नुभएको? एक्रिलिक। अनि यता पनि हुनुहुन्छ तपाईँले। तपाईँको कति टाइम लाग्छ अब?
अब सक्यो म्याम, मात्र 2 सेकेन्ड अरे 3 मिनट।
सबै मार्बल गर्नुभएको?
गुलाबको फुल बनाइहिँडेको त राजा रानीको फुल जस्तो भयो, यो चाहिँ गुलाब जस्तो। फाइनली साथीहरू मेरो नेल चाहिँ यस्तो भयो। सो ढिलै भयो तर व्हाइटले चाहिँ अलिक म्याच गरेन जस्तो छ, तर पनि ठिकै भयो यतिकै। अनि यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि न्यू डे न्यू भ्लगबाट तपाईँहरूले चाहिँ फुल भिडियो वाच गरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भोलिको न्यू भ्लगमा भेटौँला भन्दै बाई साथी।